तँलाई मलाई जसरी तडपाई तडपाई 2 वर्ष राखिस्, त्यसको मूल्य धेरै ठुलो पर्नेछ, धेरै ठुलो भार पर्नेछ। सयौं प्रमाणका दस्तावेज धेरै मान्छेले देखिसकेका छन्, धेरै मान्छेले बुझिसकेका छन्। यदि म सेतो कपडाको टुक्रा र एक मुठी माटो बोकेर हिँडेको छोरी हो, मलाई मतलब छैन मेरो मृत्युसँग, तर म मरे पनि मेरो आत्माले भने कानुनी दायरा छोड्ने छैन, कानुनमा कठाघरमा उभ्याउने नै छ यसलाई। तिमीहरूका दम्म घमण्ड अझै पनि लाज लाग्दैन? सक्छस् मसँग भन्ने, आइज फेस टु फेस गरेर बोल्न तयार छु। कुन मिडियामा बोल्ने कि टुडी खेलमा बोल्ने कि कहाँ बहस गर्नुपर्छ तसँग म 100 घन्टा बहस गर्न तयार छु। आउँछस्, हिम्मत छ तेरो? घुसखोरी, दलाली, भ्रष्टाचारी र मलाई नाइट ड्रेसमा सडकमा छोडेको दिन याद गर अपराधी, तर पनि क्षम्य हुने छैन। अहिले मलाई 85 पुगेको छ, यसको मूल्य धेरै ठुलो चुकाउन पर्नेछ। अरूलाई गर्दाखेरि ठुल्ठुला कुरा गर्दै हिँड्ने आफ्ना मुद्दाहरू कसरी बसिरहेका छन् भन्ने त्यसले सोचेको छैन अझैसम्म पनि। कहिले रवि लामिछानेलाई, कहिले बालेनलाई, कहिले सुशीलालाई, कहिले कसैलाई क्वेसन मार्क गर्नेले तँलाई चारवटा औँलाले देखाइरहेको छ। तँलाई म चुनौती दिन्छु यति कुरामा। सायद म मर्न तयार भएर हिँडेको छोरी हुँ। म मरेँ भने तँलाई एउटा मुद्दा थपिन्छ, जुन आत्महत्या दुरोत्सनको मुद्दा थपेला, तैँले ज्यानमाराको मुद्दा थपेला, तैँले मारिस् भने। कार तिमीहरूले हरेक दिन भनेको छु, नेकपा एमाले पत्ता साफ हुन्छ। अब आउने चुनावमा टर्च बालेर खोज्ने गर्नुपर्छ ज्यानजी पुस्ता र हरेक नयाँ पुस्ताहरूलाई म भन्न चाहन्छु, यिनीहरू कुन मुख लिएर अब देखाउन आउँछन्? साना साना भाइ बहिनीहरूको रगतमा होली खेलेका छन्। ती बहिनीहरूका भाइहरूका आँखाको आँसु म कहिले देख्न सक्दिनँ। ती परिवारको आँखाको आँसुले मलाई के बनाइरहेको छ भन्ने कुरा मलाई मात्रै थाहा छ। जुन मेरो रगतको खोलामा यिनीहरूले होली खेले, जसरी मलाई मार्ने प्रयास गरे, आज म बाँचेर पनि बोलिरहेको छु। ती भाइ बहिनी पनि बोल्न पाएको भए कसले हानेको भन्नुहुन्थ्यो होला। हरेक महिला, 3 करोड महिलाको यो आवाज हो, मेरो मात्रै आवाज होइन। 3 करोड जनताको आवाज हो। आता आकाश ढाक्ने नारी हो। नारी सरस्वती पनि हुन्, काली पनि हुन्, राक्षस पनि हुन्। यति कुरा बुझे हुन्छ। नारीको श्राप यति लाग्छ तिमीहरूलाई, कल्पना पनि नगर। म लड्न सक्छु अपराधीसँग। 2 वर्ष भयो म सडकमा लड्दै पढ्दै आइरहेको। मैले श्राप दिएको थिएँ यिनीहरूलाई, हरेक चोटि यिनीहरूलाई मैले हरेक मेरो आँसुको थोप्पा थोप्पामा यिनीहरूलाई मैले श्राप दिइरहेको थिएँ। यिनीहरूलाई थाहा छैन यो कुरा। हरेक नारीको जहाँ अपमान हुन्छ नि, त्यो इतिहास समाप्त भएको छ। राम वनवास गएका छन्। म कानुनी रूपमा लडिरहेको छु। तपाईँहरूलाई मैले यो जानकारी पनि गराउनुपर्छ। म कानुनी रूपमा उच्च अदालत पाटनमा लडिरहेको छु र केही दिनमा फैसला पनि हुन्छ। अब छिटै फैसला हुन्छ र कानुनी दायरामा आउँछ भन्ने मलाई पूर्ण विश्वास छ। प्रमाणको रूपमा हेरिन्छ होला। आज आफ्ना घर जल्दा, आफ्ना छोरीप्रति केही कुरा बोल्दा त्यति चित्त दुख्दो रहेछन्। मेरो बाबुआमा थिएनन्।
सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार।